चुनावमा टिकट पाइसकेपछि जित्ने आधारहरू के के देख्नु भएको छ?
तपाईहरु भोट माग्न आउनु पर्दैन, हामीले त दिने विचार गरिसक्यौँ भन्ने खालको सन्देश जब हामीले पाउँछौँ नि, त्यो चाहिँ अब हामीले चुनाव मात्रै होइन राजनीति पनि जितिसक्यौँ भन्ने पनि त्यो देखिएको छ। र केही रूपमा हामीले त्यहाँका जनताहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्दै गर्दाखेरि त्यस्तो सन्देश पाउँदै गर्दाखेरि हामीले धेरै मेहनत पनि गर्नुपर्ने अवस्था चाहिँ छैन। बरु हामी 9 जना चाहिँ नबाँडिनु नै हाम्रो लागि जित्ने चाहिँ एउटा प्रमुख आधार हो भनेर पनि त्यो चाहिँ लगभग सबैले पनि हामीलाई वाच पनि गरिरहनु भएको छ। हामी छुट्टिँदैनौँ, हाम्रो पोलिटिकल मोरालिटीले हामीलाई त्यो गर्न पनि दिँदैन होइन। त्यो राजनीतिक नैतिकताले गर्दाखेरि पनि हामी बाँधिएर नै बस्छौँ र हामीले पार्टीलाई जिताउन अहोरात्र पनि खटिन्छौँ र यी सबै इफोर्टले गर्दाखेरि जितिन्छ पनि भन्ने चाहिँ मलाई लागेको छ।
हो, सुलभ सरले अलिक गम्भीर विषय उठाउनु भयो नि। चुनावी यो जुन प्रक्रियाभन्दा अगाडि चाहिँ सबै एकजुट भएको देखिन्छ होइन, र जब चुनावको नतिजामा म आफूले टिकट नपाउँदाखेरि त्यसपछि चाहिँ छिन्नभिन्न हुने, बाँकी उम्मेद्वार उठ्ने, असहयोग गर्ने यो प्रक्रिया अरू पार्टीमा, पुराना पार्टीहरूमा चल्दै आएको छ। यो दोहोरिँदैन नि तपाईँहरू राजसभाबाट के हुन्छ ट्याक्कै बताइदिनुहोस् त।
मैले यस्तो बुझाइरहेको छु, अहिलेसम्म अन्य राजनीतिक दल ट्रेडिसनल पोलिटिकल फोर्स भनेर भन्ने गर्छु, उहाँहरूमा के हुन्छ भन्दाखेरि 20-22 जना पार्टी सभापतिकोमा जाने, त्यसपछि 20-22 जना मध्ये पार्टी सभापतिले टिका लाएर हुन्छ, दाम लिएर हुन्छ, भेटी चढाएर हुन्छ, कसरी एकजनाले टिकट लिएर आउनुपर्ने, अरू 20 जना त रित्तै बस्नुपर्ने। अनि त्यो एकजनाले कसरी टिकट ल्यायो भनेर पार्टी सभापतिले पनि अथवा पार्टी नेतृत्वले पनि ती 20 जनालाई चित्तबुद्धो जवाब दिन नसक्ने हुँदै गर्दा के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ मान्छेहरू बाँडिनुपर्ने अवस्था हुन्छ। ओहो मैले किन पाइनँ, अर्कोले किन पायो, के मेरिट थियो र त्यसमा पायो भन्ने छ। अब हामीले विधि र प्रक्रियालाई कम्प्लिटली ट्रस्ट गरेका छौँ। त्यो ट्रस्ट गर्दै गर्दाखेरि अब मैले अहिलेसम्मको सम्पूर्ण प्रक्रिया चाहिँ चित्त बुझिएको छ भन्ने, तर निर्णयमा चाहिँ म आइनँ भने चित्त नबुझाउनु भन्नु चाहिँ फेरि त्यो उचित पनि भएन कि मलाई प्रक्रिया नै चित्त बुझेन भन्नु पर्यो।
हो।
त्यही भएर मलाई आजसम्म लाग्दैन कुनै पनि साथीहरूले प्रक्रिया भएन भन्नु भएको चाहिँ छैन, बरु प्रक्रिया अलिकति लामो भयो कि भन्ने कुरा बरु त्यस्तो चाहिँ आइरहेको छ सुझावहरू। त्यही भएर थप रूपमा अरू निर्वाचनहरूमा यसलाई परिष्कृत पनि गर्दै जाउँला। तर अहिले हामीले प्रक्रिया मानिसकेपछि प्रक्रियाको रिजल्ट होइन, रिजल्ट भनौँ न, त्यो रिजल्टलाई पनि मैले पनि मान्नुपर्छ, अरू साथीहरूले पनि मान्नुपर्छ। त्यो नै आधार हो हामी नबाँडिने। किन भन्दाखेरि यहाँ मेरिट छ कि यहाँ सबै कुराहरू टेस्टेड छ, त्यो टेस्ट भएको, वेज भएको, यो जोखिएको छ, त्यही कारणले पनि हामी बाँडिँदैनौँ। किन भन्दाखेरि मैले भन्दा अर्कोले बढी अङ्क ल्याउँछ भने त मैले त स्वीकार्नु पऱ्यो नि त होइन, किन भन्दाखेरि प्रक्रिया स्वीकारेको छु नि त मैले, त्यस कारणले हामी बाँडिँदैनौँ।
अब यसैमा मैले थपेँ, तपाईँले आफैले भन्नुभयो होइन प्रक्रिया लेन्थी भयो।
लास्ट
अहिले त तपाईँहरू एउटा उम्मेद्वार सिलेक्सन गर्दै हुनुहुन्छ, 84मा यस्ता सयौँ उम्मेदवारहरू सिलेक्सन गर्नुपर्दा यही प्रक्रियाबाट कति टाइम लिएला, यसले कसरी सिलेक्सन गर्ला, यसले यो प्रक्रिया पुरा गर्न सकिएला?
हो, यस विषयमा मैले पार्टी कार्यवाहक सभापति र त्यसपछि हाम्रो यहाँ सभापतिसँग पनि थोरै कुरा गर्दै गर्दा हामीले के सोच्दैछौँ भन्दाखेरि अब यो लिडरसिप एकाडेमी भन्ने जुन हामीले परिकल्पना गरेका छौँ विधानमा, जसले नेतृत्व उत्पादन गर्ने, त्यो लिडरसिप एकाडेमीलाई चाहिँ एकदम एक्टिभेट गर्ने एउटा चाहिँ हामीले देखिरहेको अवस्था पनि छ। र दोस्रो अहिलेको यो चुनावपछि लगत्तै हामीले 1-2 महिनापछि चाहिँ अब हुँदै गरेका स्थानीय तह, प्रदेश र केन्द्रको यी तिनटै तहको चुनावमा अब चाहिँ उम्मेदवारी को को हौ, तिमीले अनलाइन भोटिङ गर अथवा के भनौँ, अथवा तिमीले अनलाइन उम्मेदवारी तिमीले कहाँ आफूलाई उचित देखाएको छौ र तिमी कुन तहको नेतृत्व लिन योग्य छौ, त्यसको लागि चाहिँ तिमी अगाडि बढ्नुपर्छ भनेर हामी लगभग क्यान्डिडेट सिलेक्सनमा चाहिँ धेरै अगाडिदेखि नै एक वर्ष, न्यूनतम एक वर्ष अगाडिदेखि यो लिडरसिप एकाडेमीलाई संस्थागत गरेर त्यसको रिजल्ट होइन, अब त्यसलाई अथवा हामी प्रदेशगत अथवा भनौँ न जिल्लागत रूपमा पनि कमिटीहरूलाई यो पावर डेलिगेट गरेर, अहिले त सबै पार्टी सचिवालयले गरिरहेको छ नि, यो सबैलाई डेलिगेट गरेर तल्लो तहसम्म चाहिँ हामीले लिडरसिप उत्पादनमा चाहिँ पठायौँ भने मलाई लाग्छ बल्ल हामीले खोजे जस्तो। किन भन्दाखेरि अहिले पार्टी सचिवालयले गर्दै गर्दाखेरि बल्ल एउटामा मात्रै यत्रो भयो, असु कसरी गर्ने भन्ने भएको छ। अब हामी पार्टी सचिवालयले मात्रै गर्दैन, तल्ला तहका कमिटीलाई यो अधिकार प्रत्यायोजन गरे तिमीलाई पनि हामीले चुस्त दुरुस्त बनायो भने मलाई लाग्छ यसमा समस्या आउँदैन। हो, हजुरले भने जस्तो थोरै सर्टेन चाहिँ हामीले गर्नुपर्ने चाहिँ अवश्य छ।
अब त्यहाँ रूपन्देहीको विषयमा ब्रिफिङ पनि गर्नुभयो होला होइन, सम्भवतः तपाईँ उम्मेद्वारको आकाङ्क्षी भइसकेपछि सभापतिज्यूले त्यहाँको माहौलको विषयमा ब्रिफिङ गर्दाखेरि के भन्नुभयो?
उहाँ लामो समयसम्म त्यहीँको कारागारमा बसेको अवस्था हुँदै गर्दाखेरि त्यहाँका सबै पोलिटिकल लिडर्सदेखि लिएर त्यहाँका जनतादेखि लिएर त्यहाँका सबै प्रशासकदेखि लिएर त्यहाँका प्रहरीसँग सबैसँग उहाँले नभेटेको अवस्था छैन। उहाँले प्रत्येक समुदायका व्यक्तिहरूसँग भेट्नु भएको छ। त्यो गर्दै गर्दाखेरि उहाँले स्पष्ट रूपमा ल चुनाव जितिने चाहिँ भइयो, अब कति मार्जिनले जितिने भन्नेमा मात्रै हाम्रो प्रतिस्पर्धा छ भन्ने कुरा चाहिँ उहाँले गरिरहेको अवस्था हुँदै गर्दाखेरि हामी चुनाव लगभग जितिसकेका छौँ भन्ने सन्देश पनि लगभग पार्टी सभापतिले आज पनि दिनुभएको छ र हामी नबाँडियौँ है भन्ने सन्देश पनि उहाँले राम्रोसँग दिनुभएको छ।
हजुर,
त्यसमा त उहाँलाई कुनै पनि प्रश्न पनि छैन, हामी बाँडिन्छौँ भन्ने छैन। तर एउटा पोलिटिकले पार्टी सभापतिसँग चुनाव अगाडि भेट्दै गर्दाखेरि त्यसले राम्रो मेसेज पनि दिने हुनाले हामी यहाँ आज
तपाईँ आफू पनि अधिवक्ता हुनुहुन्छ, रवि लामिछाने अहिले हिरासतमा भित्र हुनु कारागारमा हुनुहुन्छ।
खरेलले आफ्नो
के तपाईँ आफै कानुनी अथवा व्यवसायी भएको कारणले गर्दा तपाईँले कतिको देख्नु भएको छ, उहाँ चाहिँ उच्च अदालतबाट रिहा हुने सम्भावना कतिको देख्नु भएको छ?
अब अदालतमा विचाराधीन भएको विषयमा धेरै मैले नबोलिहालौँ एक। दोस्रो भनेको म पर्सनल लयर उहाँको भइसकेको छैन है, मैले तपाईँहरूलाई भन्नु पनि पर्छ। मैले उहाँका विषयहरूमा सार्वजनिक रूपमा लेखी चाहिँ लेखिरहेको छु।
अनि तपाईँले अलिक नजिकबाट
हजुर, मैले त्यसमा केही कुराहरू देखिरहेको छु, चाहिने भन्दा बढी अभियोजनहरू गर्दैन है, सरकार पक्षले चाहिने भन्दा बढी अभियोजन गरिरहेको अवस्था छ एक।
सम्भावना कति?
दोस्रो, पहिला चाहिँ कुनै पनि खालको अभियोजन नगर्दैन, त्यसपछि पूरक अभियोगमा लगेर सङ्गठित अपराधहरू जोडिदिने, पहिला नगर्ने पछि गएर जोडिदिने खालका अभ्यासहरू पनि हामीले देख्यौँ। चितवन जिल्ला अदालतमा हामीले सङ्गठित अपराधको अभियोजनै नभएको देख्दै गर्दाखेरि त्यहाँ भोलि ज्यूले जसरी त्यहाँको सरकारी वकिललाई चाहिँ सरुवा गरिदिनु भयो, त्यसबाट राज्य संयन्त्र सबै लागेर हाम्रो पार्टी सभापतिलाई गलाउन खोजिरहेको चाहिँ मैले महसुस गरेको छु। यो चाहिँ पोलिटिकल रिभेन्जको रूपमा अथवा पोलिटिकल प्रोसिक्युसन पनि भन्ने शब्द मैले प्रयोग गरेको छु। मेरा सामाजिक सञ्जालमा मैले केही लेखेका कुराहरू तपाईँले हेर्नुभयो भने यसमा त डाउट छैन, यसमा डाउट छैन।
यो राजनीतिक प्रतिशोध नै हो तपाईँ जसरी
मैले पार्टी सभापतिलाई मुद्दा चल्नु हुँदैन भनेर भनेको छैन है, फेरि त्यो सन्देश जानु हुँदैन, किन भन्दाखेरि कुनै पनि व्यक्ति संविधान र कानुनभन्दा माथि हुँदैन, म पनि छैन होइन, तपाईँ हामी पनि छैनौँ। त्यही भएर मुद्दा चल्नु हुँदैन कसै व्यक्तिलाई भन्ने एउटा कुरा हो, तर चाहिने भन्दा बढी मुद्दा थपारेर जसरी पनि थुनामा राख्नुपर्छ, जसरी पनि सांसद पद निलम्बन गर्नुपर्छ भन्ने जुन उद्देश्यका साथ यहाँ प्रोसिक्युसन भएको छ, त्यसमा चाहिँ मेरो गम्भीर आपत्ति छ। आज एउटा चौथो ठुलो दलको नेतालाई यस्तो हुन्छ भने भोलिका दिनमा तपाईँ हामीलाई राज्यले चाहेको खण्डमा कस्तो गराउन सक्छ भन्ने कुरा पनि हामीले बुझेको हुँदै गर्दाखेरि यो मानवाधिकारको लागि भनौँ वा कानुनी शासनको लागि भनौँ, यसका लागि चाहिँ हामी सबै एकजुट भएर पनि अगाडि बढ्नुपर्ने अवस्था छ।
अन्तिममा तपाईँलाई चुनौती कति छ? एमाले र काङ्ग्रेसको वाइवाई छ, प्रतिबिम्ब जित्दै आइरहेको छ, तपाईँलाई कतिको चुनौती छ तपाईँहरूलाई?
हजुर हजुर, चुनौती म अथवा जो कोही हाम्रो साथी उम्मेदवार हुनुहुन्छ उहाँलाई चुनौती अवश्य पनि अलिअलि त रहने नै छ, तर मलाई लाग्छ रूपन्देही क्षेत्र नम्बर 3 का जनताहरूले अवश्य पनि प्रश्न गर्नुहुनेछ कि एमाले र काङ्ग्रेस वा अन्य कुनै राजनीतिक दलबाट कुनै उम्मेदवार आउँदै गर्दाखेरि तिमी कुन विधि र पद्धतिबाट आयो भन्ने प्रश्न चाहिँ उहाँहरूले गर्न छोड्नुहुन्न। त्यो नछोड्नु नै, तिमी कुन विधि र पद्धतिबाट तिमीले टिकट लिएर आयो र तिमीभन्दा अर्को उत्कृष्ट नभएको आधार र कारण के हो होइन? पार्टीमा तिम्रो पार्टीबाट तिमीले उम्मेदवार पठाउँदै गर्दाखेरि तिम्रो पार्टीमा कतिजनाले निवेदन हालेका थिए र त्यसको आधार र कारण के टेस्ट गर्यो पार्टीले, मेरिटमा कसरी हेऱ्यो भन्ने कुरा चाहिँ अवश्य गर्नेछन् र त्यो गर्नु नै सचेत नागरिक हुनु नै मलाई लाग्छ। जब जनताले प्रश्न गर्न थाल्नेछन् नि त्यसपछि त कसैको पनि केही हुनेवाला छैन। त्यही भएर जित्ने आशा त लगभग हामीले जितिसक्यौँ, कतिको मार्जिन भन्ने प्रश्न, चुनाव जितिसक्यौँ हामीले, कतिको मार्जिनले, कति मतले, 4000 मतले जित्ने, 8000 मतले जित्ने वा 10,000 मतले अन्तर।
जित्ने आशा कतिको छ? त्यो आँकडा त्यो चाहिँ बालेन शाहले एकचोटि भन्नुभएको थियो नि, मैले चुनाव जितिसकेँ, म यति हजारको दरले जित्छु भनेर भनिराख्नु भएको थियो, तर साँच्चीकै जित्नुभयो।
हजुर हजुर हजुर,
त्यही अवस्थामा जान्छ तपाईँहरूले के त्यो चाहिँ आँकडा गर्नुभएको छ अथवा गणना गरिसक्नु भएको हो कि के हो खासमा?
अब होइन यो कुरा ठ्याक्कै अहिले चाहिँ मेरो मुखबाट चाहिँ नबनाउनुहोस् भनेर मैले तपाईँहरूलाई निवेदन गरेँ है। अब यसमा मैले पहिला पनि भन्ने गरेको छु, हामीले धेरै राम्रो मत लिएर आउनेवाला छ, कुनै दुईवटा दल मिल्यो भन्दैमा हामीलाई कुनै पनि असर गर्दैन।
उम्मेद्वार घोषणा भइसकेपछि त्यसपछि भन्नुहुन्छ होइन?
हो त्यसपछि भनौँ न, त्यसपछि मलाई बोल्न पनि सजिलो हुन्छ है।
हस् हस्, अग्रिम शुभकामना। हस् सुलभ sir.
Thank you thank you thank you thank you. Who's gonna get the ticket भनेर पनि उहाँले भन्दै हुनुहुन्थ्यो है। अब गएर लगभग 1-2 बजीतिर हाम्रो पार्टी सचिवालयको बैठक बस्दैछ, त्यसपछि चाहिँ अलिअलि छनक तपाईँहरूले मैले भन्दा बढी पाउनु होला, तर त्यतिखेरसम्म चाहिँ हामी कसैले पनि पाएका अवस्था छैन।
अब प्रारम्भिक चुनाव अगाडि तपाईँहरू जानुभयो होइन, घर दैलो पनि गर्नुभयो अलि होइन, त्यहाँको माहौल कस्तो पाउनुभयो र
यस्तो छ, म त अचम्मै परेँ। हाम्रो अब अहिलेसम्म हामीले देखिरहेको भनेको काठमाडौँ र चितवन र तनहुँसम्म हाम्रो चाहिँ वेब पुगेको थियो। अब रूपन्देही क्षेत्र नम्बर 2 पनि होइन, अब 3मा 2 भने अलिकति अलि अर्कै भूमि पनि छ, त्यसमा चाहिँ योभन्दा पहिलो निर्वाचनमा लगभग लगभग हामीले पल्टाइसकेको अवस्था पनि थियो। तर रूपन्देही क्षेत्र नम्बर 3मा लगभग हामीले 5000 जति प्रत्यक्ष मत र समानुपातिकमा लगभग 14-15 हजार जति मत लिएर आएका थियौँ। त्यो हुँदै गर्दाखेरि अहिले जाँदै गर्दाखेरि उहाँ गएर उहाँहरूसँग कुरा गर्दै गर्दाखेरि, जनतासँग कुरा गर्दै गर्दाखेरि के होला त भनेर भन्दै गर्दाखेरि
हुँदै हुने सुलभ खरेलजी हजुर नमस्कार। Okay sir, अब अहिले भर्खरै सभापति रवि लामिछानेज्यूलाई भेटेर आउनुभयो होइन, रिजल्ट प्रारम्भिक चुनावको नतिजा आउनुभन्दा अगाडि सभापतिज्यूसँग भेटमा के के कुराकानी भयो ठ्याक्कै बताइदिनुहोस् त।
Thank you. पहिलो कुरा त हामीले केही साथीहरूले पर्सनल्ली पार्टी सभापतिलाई चिनजान अथवा पर्सनल टकहरू पनि नभएको अवस्था थियो। ती साथीहरूसँग चिनजान परिचित होस् भन्ने हिसाबले पार्टी सभापतिले हामी सबैलाई बोलाउनु भएको थियो एक। दोस्रो कुरा भनेको अब हुँदै गरेको रूपन्देही क्षेत्र नम्बर 3 मा हुँदै गरेको निर्वाचनमा पार्टीलाई जिताउँदै गर्दा अब हामी 9 जना मध्ये जोसुकै उम्मेदवार आएको अवस्था हुँदा पनि जोसुकै उम्मेदवार आए पनि अरू 8 जनाको भूमिका के रहन्छ त, त्यसमा पार्टी सभापतिले के गर्नुपर्छ र हामी 8 जनाले के गर्नुपर्छ, के यसरी गइदिए चाहिँ हामीले चुनाव जित्थ्यौँ, नबाँडिदिए हुन्थ्यो, भोलिका दिनमा अन्य राजनीतिक दलहरूले पनि हामीलाई प्रयोग गर्न खोज्छन्। त्यो अवस्था हुँदै गर्दाखेरि तपाईँहरू मिलेर अगाडि सौहार्द संवाद भनौँ न अथवा मनका कुरा पनि गर्ने हामीले अवसर पाएका छौँ। केही साथीहरू अहिले पनि भित्र जाँदै हुनुहुन्छ, हामी दुई तिनजनाले लगभग मिलेर
हजुर, बसाइ कस्तो भित्र सभापतिज्यू कस्तो छ अवस्था, स्वास्थ्य अवस्था कस्तो छ, बसाइ कस्तो त्यो सोध्नुभयो कि भएन?
हो त्यो विषयमा हामीले छोटो छलफल गर्न पायौँ।
हजुर
जुन अवस्थामा उहाँलाई भैरहवा कारागारमा गैर कानुनी रूपमा नै राखिएको मैले भनेर भन्ने गरेको छु। उहाँलाई उहाँको सेक्युरिटीको रिजन देखाएर उहाँलाई गोलघरमा भनौँ न अथवा सोलिटरी कन्फाइनमेन्टको रूपमा चाहिँ उहाँलाई राखिएको थियो र उहाँलाई कसैसँग उहाँलाई ह्युमन राइट्सका कुराहरूलाई पनि डिसरिगार्ड गरेर हाम्रो अन्तर्राष्ट्रिय कानुनले 15 दिनभन्दा त्यसरी राख्न पाइँदैन भनेर पनि भनेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले पनि त्यसपछि विज्ञप्ति निकाल्यो। त्यस्तो अवस्था थियो। यहाँ के छ भन्ने पनि मलाई कौतूहलता थियो। त्यसपछि यहाँ आएर हेर्दै गर्दाखेरि त्यस्तो अवस्था रहेनछ। त्यसले गर्दाखेरि उहाँको अलिकति स्वास्थ्यमा पनि सुधार आइरहेको चाहिँ मैले देखिरहेको छु र उहाँ एकदम एक्साइटेड हुनुहुन्छ। रूपन्देही क्षेत्र नम्बर 3 को चुनावले संसारभरि नै चुनावको राम्रो सन्देश दिने भयो। राष्ट्रिय 84मा आउँदै गरेको भेल बाढी भनौँ है, त्यो बाढी चाहिँ देशैभरिलाई र संसारभरिलाई पनि एउटा सङ्केत जाने भयो भनेर पनि उहाँले दियोस् र तपाईँहरू पनि त्यस्तै मेहनत गर्नुहोस् भनेर पनि हामीलाई मोटिभेट गर्दै हुनुहुन्छ।
अब तपाईँ आफै पनि एउटा सक्षम युवा होइन, बलियो प्रतिस्पर्धी, अब सकभर अबको यो प्रारम्भिक नतिजा आयो भने तपाईँ नै उम्मेदवार हो कि हो कि भन्ने आम जनताहरूले त्यसरी पनि मूल्याङ्कन गर्छन् होइन, ग्रिन सिग्नल केही पाउनुभयो सभापतिज्यूबाट?
होइन, पार्टी सभापतिलाई पनि थाहा छैन अहिलेसम्म उम्मेदवार को हुन्छ भन्ने पार्टी सभापतिलाई पनि थाहा छैन।
थाहा छैन।
उहाँले विशुद्ध रूपमा विधि र प्रक्रियालाई ट्रस्ट गर्नुभएको छ र उहाँले अघि पनि भन्नुभयो हामीले हस्तक्षेप गर्दैनौँ है, मसँग अरू केही साथीहरू पनि हुनुहुन्छ, मैले हस्तक्षेप गर्नेवाला छैन। नेपालको इतिहासमा पहिलोचोटि होला यसरी पार्टी सभापतिलाई पर्सनल्ली नचिनेकिनै पनि कोही मान्छे चुनावमा आउन सक्ने भन्ने कुरा चाहिँ उहाँले सन्देश दिन खोज्दै हुनुहुन्छ। अरू राजनीतिक दलमा हेऱ्यो भने पार्टी सभापतिले चिन्नै पर्ने, भेटी लगेर बुझाउनै पर्ने लगायतका के के छन् नि त होइन, त्यो चाहिँ मेरो पार्टीमा हुनु हुँदैन। पार्टी हस्तक्षेप गर्दैन प्रतिनिधि सभाको निर्वाचनमा भन्ने सन्देश पनि दिनुपर्नेछ। त्यही भएर मैले चाहिँ।